यति बेला नेपाली लोक साङ्गीतिक बजारमा बिष्णु माझिको तीजको गीतले सबैको मनमुटु जितिरहेको छ। अस्ति मात्रै बजारमा आएको तीजको गीत आइना आमा यो तीजले यतिखेर निकै लोकप्रियता जमाएको छ। साँच्चै गीतले सबैको मनमुटु जितेको छ। गीतले एउटा इतिहास बनाएको छ कि छोटो समयमै युट्युबमा सबैभन्दा धेरै भ्युज पाउने गीत पनि आइना आमा यो तीजमा भएको छ, जो बिष्णु माझिको गीत यतिखेर सबैलाई गीतले छोएको छ। साँच्चै नेपाली लोक साङ्गीतिक बजारमा तीज आएको जस्तै भएको छ। उसो त गायिका बिष्णु माझीका जुनसुकै गीत बजारमा आएपछि लोकप्रिय हुन्छ नै, तर यो सालको तीजको गीत झनै लोकप्रिय बनिरहेको छ। परार सालको तीजको गीत पनि त्यस्तै लोकप्रिय बनिरहेको थियो र यो सालको तीजको गीत पनि अत्यन्तै लोकप्रिय बनिरहेको छ। गीत अस्ति मात्रै बजारमा आएको थियो। सपना म्युजिक युट्युब च्यानलबाट बजारमा आएको तीजको गीत यतिखेर सबैलाई जितिरहेको छ। वास्तवमा बिष्णु माझिको यो तीजको गीतले साँच्चै तीजको गीतको उदाहरण दिएको छ। आइना आमा यो तीजमा तपाईँले पनि हेरिसक्नु भएको छ होला, सुनिसक्नु भएको छ होला। छोटो समयमै आज एक दिनमै युट्युबमा 27,38,659 भन्दा बढी भ्युज पाएको छ यो रिपोर्ट बनाउँदासम्म। त्यस्तै उता टिकटकमय बनेको छ, जो एक दिनमै 1 लाखभन्दा बढीले टिकटक बनाइसकेका छन् दर्शकवृन्द, जो अत्यन्तै लोकप्रिय बनिरहेको छ। साँच्चै यस सालको तीजमा बिष्णु माझिको तीजको गीतले एउटा छुट्टै माहौल बनाएको छ, एउटा लोकप्रियताको माहौल बनाएको छ। तीज गीतमा नारीहरूको यथार्थ पीडालाई देखाउन खोजिएको छ। गीतको अडियो भिडियो सबै राम्रो बनेर बजारमा प्रस्तुत भएको छ, जो एक दिनमै 27 लाखभन्दा बढी पटक युट्युबमा क्लिक अर्थात् भ्युज पाउने यो पहिलो गीत बनेको छ आइना आमा यो तीजमा। र त गीतले एउटा इतिहास पनि बनाएको छ। गायिका बिष्णु माझी लगायत यस गीतमा समावेश सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना। गीतमा गायिका बिष्णु माझिको आवाज रहेको छ भने गीतमा अत्यन्तै मिठा शब्द सङ्गीत सुन्दरमणि अधिकारीले गरेका छन्। यो गीत तपाईँलाई कस्तो लाग्यो तपाईँले पनि प्रतिक्रिया दिनुहोला। तपाईँको साथमा गीतको बारेमा अपडेट गराइराख्नेछु, तपाईँ हामीसँगै रहनुहोला भन्दै अहिले भने तपाईँको साथबाट म छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।